Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
बंगाल बजेट सत्रमा राज्यपाल आर. एन. रविद्वारा गोर्खाल्याण्ड समाधानसहित सरकारको रोडम्याप प्रस्तुत। लङभ्यू 72 घण्टे अनसनमा 3 अनसनकारीको स्वास्थ्य अवस्था बिग्रिँदै मजदुर आन्दोलन जारी। पश्चिम बंगाल विधानसभाको बजेट सत्रको पहिलो दिन राज्यपाल आर. एन. रविले सरकारको प्राथमिकताहरू विधानसभा समक्ष गरे प्रस्तुत।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
पश्चिम बंगाल सरकारको पहिलो बजेट अधिवेशनमा राज्यपाल आर. एन. रविले गोर्खाल्याण्ड मुद्दाको स्थायी राजनैतिक समाधान सरकारको प्रमुख प्राथमिकता मध्ये एक रहेको घोषणा गरेका छन्। विधानसभामा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राज्यपाल रविले भने, मेरो सरकार सबै सरोकारवालासँग वार्ता मार्फत लामो समयदेखि समाधानको प्रतीक्षामा रहेको गोर्खाल्याण्ड मुद्दाको स्थायी राजनैतिक समाधानमा पुग्न पूर्ण रूपमा प्रतिबद्ध छ। उनले सरकार संवाद र सहमतिको आधारमा सबै पक्षलाई समेटेर समाधान खोज्ने दिशामा अघि बढ्ने स्पष्ट पारे। सरकारको नीति तथा कार्यक्रममा गोर्खाल्याण्डको स्थायी राजनैतिक समाधानलाई प्रमुख प्राथमिकताको रूपमा समावेश गरिएको छ। उक्त घोषणा शुभेन्दु अधिकारी नेतृत्वको पश्चिम बंगाल सरकारको पहिलो बजेट अधिवेशनमा क्रममा आएको हो, जसलाई दार्जिलिङ पहाड र गोर्खाल्याण्ड आन्दोलनसँग जोडिएर महत्त्वपूर्ण राजनीतिक सन्देशको रूपमा हेरिएको छ।
My government is committed to arriving at a permanent political solution to the long-drawn Gorkhaland issue through negotiations with all the stakeholders.
खरसाङको लङभ्यू भोकहडतालको दोस्रो चरणको 72 घण्टे अनसनमा 3 जना अनसनकारीको स्वास्थ्य अवस्था बिग्रिँदै गइरहेको जानकारी प्राप्त भएको छ। पीएफको 12 करोड रुपियाँ, ग्रेजुटीको 84 लाख रुपियाँ, एलटीएको 20 लाख रुपियाँ तथा ज्याला वेतन लगायतका बाँकी रकम भुक्तानीको माग गर्दै खरसाङको लङभ्यू चिया बगानका श्रमिकहरू आन्दोलनरत छन्। विगत 55 दिनसम्म श्रमिकहरूले क्रमिक अनसन गरेका थिए, तर मालिक गोविन्द गर्ग र सम्बन्धित श्रम विभागबाट सकारात्मक पहल नहुँदा आन्दोलनलाई थप प्रभावकारी बनाउने उद्देश्यले गत 13 जुनदेखि 72 घण्टे अनसन सुरु गरिएको थियो। पहिलो चरणको अनसन सम्पन्न भएपछि हाल लङभ्यूको साई मन्दिर परिसरमा दोस्रो चरणको 72 घण्टे अनसन जारी रहेको छ। दोस्रो चरणको 72 घण्टे अनसनले आज 53 घण्टा पूरा गरेको छ। अनसनकारीहरू लविन विश्वकर्मा, तनुजा लामा र अनुपा तामाङको स्वास्थ्य अवस्थामा समस्या देखिएको छ। उनीहरू चक्कर लाग्ने, बान्ता हुने, ज्वरो आउने, टाउको दुख्ने तथा रक्तचाप कम हुने समस्याबाट पीडित छन्। स्वास्थ्यकर्मीहरूले अनसनकारीहरूको नियमित स्वास्थ्य परीक्षण गर्दै आवश्यक उपचार तथा निगरानी गरिरहेका छन्। आन्दोलनकारीहरूले आफ्ना जायजा मागहरूको शीघ्र सम्बोधन गर्न सम्बन्धित पक्षसँग पुनः आग्रह गरिएको छ।
हेर्नुहोस्, यो के हामीले नाटक देखाएर त बसेको होइन। आफ्नो काम गरेको दाम माग्नुको लागि पनि, आफूले कमाएको पैसाको लागि पनि यस्तो हालतमा बसेर हामी सबजना बसेर भोक भोकै तिर्खा तिर्खै के नाटक देखाएको हो र हामीले? तपाईँहरू यो गोविन्दगढ नयाँ सरकारले के हेर्नुभएको छैन? यो सब देख्नुभएको छैन? हाम्रो अवस्था यस्तो देख्दा पनि तपाईँहरू यही बाटो हिँडेर पनि हामीलाई लात लगाएर जानुभएको। यो अवस्थामा हामी सबै मरेकै हेर्नुहुन्छ के? हामी हावाले भरिएर बाँच्ने जिन्दगी हो? तपाईँहरूले भात खाँदा हामी हावा खानु, पानी खाएर बाँच्ने जिन्दगी हो? तपाईँहरूले किन यो नहेर्नु भएको? यत्रो दिन हुँदा पनि तपाईँहरू कहाँ बस्नु भएको छ? एउटा भोटको लागि मात्रै हामी मान्छे, त्यहाँदेखि चाहिँ हावाले भर्ने पशु हो हामी, घाँसले अघाउने हो हामी। बुढेसकालमा के खाएर बस्नु? उमेर पनि तपाईँहरूलाई त पैसरी पनि तपाईँहरूलाई, हामी चाहिँ हावाले भरेर बाँच्नु। जय श्रमिक।
पश्चिम बंगाल विधानसभाको बजेट सत्रको पहिलो दिन राज्यपाल आर. एन. रविले सरकारको प्राथमिकताहरू विधानसभा समक्ष प्रस्तुत गरेका छन्। उनले राज्य सरकारले कानून व्यवस्था सुदृढ पार्ने, भ्रष्टाचार, अवैध खनन, जबरजस्ती असुली र घुसपेट विरुद्ध कडा कारवाही गर्ने प्रतिबद्धता जनाएको बताएका छन्। राज्यपालले उत्तर बंगालमा आईआईटी र एम्स स्थापना, विद्यालयमा वन्दे मातरम अनिवार्य, अन्नपूर्ण भण्डार योजना, महिलाको लागि सरकारी बसमा निशुल्क यात्रा, प्रहरीमा महिलाको सहभागिता।
वृद्धि तथा प्रधानमन्त्री आवास योजनामा विधवा र ज्येष्ठ नागरिकलाई प्राथमिकता दिने जस्ता योजनाहरू प्रमुख रहेको जानकारी दिएका छन्। उनले लामो समयदेखि अड्किएको गोर्खाल्याण्ड मुद्दाको स्थायी राजनैतिक समाधानको लागि सबै सरोकारवालासँग वार्ता गरी समाधान खोज्ने पनि घोषणा गरेका छन्। साथै उद्योग, शिक्षा, पूर्वाधार र रोजगारी सृजनालाई राज्यको प्रमुख प्राथमिकता बनाइने बताएका छन्।
Injustices meted out to them by the unscrupulous elements in different forms. The state administration is taking necessary actions on all such complaints with remarkable alacrity and absolute fairness. A massive drive is on to remove illegal encroachments upon government land and unauthorized structures. In perfect commitment to the spirit of secularism, my government will ensure true freedom of religious practices for all and sundry in the state. Even though the Bharatiya Nyaya Sanhita and the Bharatiya Nagarik Suraksha Sanhita were enforced on 1 July 2024 across the nation, it is only after the new government came to power that the new criminal laws are being effectively enforced in the state.
सिक्किमको जीवनरेखा मानिने राष्ट्र राजमार्ग 10 अन्तर्गत सिङताम र रम्फू बीच एटिटिसी बारदाङ नजिक रहेको सुरुङ क्षेत्रमा पर्ने 20 माइल क्षेत्रमा ठूलो पहिरो खसेको छ। पहिरोको कारण सडक यातायात प्रभावित भएको छ भने यात्रुहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न प्रशासनले आग्रह गरेका छन्। हालको लागि रानीपुल, पाक्योङ, रम्फू, सिङताम, गोलीतार, पान्दम, रम्फू तथा चौरेबोटे डुग्गा रम्फू मार्ग प्रयोग गर्न सकिने जनाएको छ। साथै नाम्ली, सारमसा, नयाँ भ्याक्टक हुँदै पनि आवतजावत गर्न सकिने बताइएको छ। जाली पुलको स्टिल पुल प्रयोग गर्ने सवारी साधनलाई भने एक पटकमा एउटा मात्र सवारी सञ्चालन गर्न अनुरोध गरिएको छ। प्रशासनले यात्रुहरूलाई सावधानी अपनाउन तथा यात्रा अघि सडकको अवस्थाबारे जानकारी लिन आग्रह गरेका छन्। विनय तामाङले पश्चिम बंगालका राज्यपाल आर. रविको अभिभाषणलाई ऐतिहासिक भन्दै गोर्खाल्याण्ड मुद्दाको स्थायी राजनैतिक समाधानतर्फ ठूलो संवैधानिक फड्को भनी बताएका छन्। उनले उक्त पहल पटक उच्च संवैधानिक मञ्चबाट गोर्खा समुदायको मुद्दा औपचारिक रूपमा सम्बोधन हुनु सकारात्मक संकेत भएको उल्लेख गरेका छन्। उनले केन्द्र र राज्य सरकारबीच बढ्दो सहकार्यले दीर्घकालीन समाधानको बाटो खोल्ने विश्वास व्यक्त गर्दै यस पहलप्रति आभार प्रकट गरेका छन्। साथै उनले सांसद राजु विष्टको निरन्तर प्रयासको प्रशंसा गर्दै उक्त मुद्दालाई नीतिगत रूपमा अघि बढाउन महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। तामाङले यो सम्बोधनले दार्जिलिङ पहाड, तराई र डुवर्स क्षेत्रमा राजनैतिक, संवैधानिक तथा सामाजिक न्यायको दिशामा नयाँ ऊर्जा प्रदान गर्ने विश्वास व्यक्त गरेका छन्। लङभ्यू चियाबारीको समस्याबारे सरकारी पक्षको ध्यान आकर्षण गर्दै गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले बिहिबार दार्जिलिङ चोक बजार अनि मोटर स्ट्यान्ड परिसरमा पोस्टरिङ गरेको छ। हाल अनसनरत लङभ्यू चियाबारीमा कार्यरत श्रमिक कर्मचारीहरूको ग्रेजुएटी, भविष्य निधि कोष अनि तलब खर्च तत्काल भुक्तानी गरेर स्थिति सामान्य बनाउनु पर्ने कुरामाथि जोड दिँदै समूहका पदाधिकारीहरूले चौपक्षबाट अन्तमा चिया श्रमिकहरू नै बिचलीमा पर्न जाने गुनासो पोखेका छन्।
टेक्निकल गडबडीहरू पनि छ। कमानमै काम गर्ने कर्मचारीहरूको सही रूपले डकुमेन्टेसनको नकाम गरिदिएको, एक एकजना श्रमिकको 8वटा 9वटा आधार कार्डहरू बनाएर बिचल्लीमा पारेको घटनाहरू पनि हामीले बुझ्यौँ। र कहीँ न कहीँ यत्रो समयसम्ममा सम्पूर्ण ट्रेड युनियनहरू, सरकार पक्ष भनौँ, मालिक पक्ष भनौँ, सबैजनाको हेलचेक्राइ भएको हामीले त्यहाँनिर बुझ्यौँ। यस्तो।
पार्टी जिल्ला अध्यक्ष सञ्जीव लामाको बयानको समर्थनमा अघि आयो भारतीय जनता पार्टी नागरिक धजे मण्डल सभापति पुरन खाती तथा अन्य युवा शक्ति जिल्ला सदस्य एवं अन्यले पत्रकार सम्मेलन गरेर गोजमुमोको विरोधको खण्डन गरेका छन्। यसै क्रममा जिल्ला सदस्य पेम्बा लेप्चाले गएको विधानसभा चुनावमा जित हासिल भाजपाले गरेको हो वा गोजमुमोले भन्दै जनताले हामीलाई सोध्ने गरेको बताएका छन्। गोजमुमोले भाजपाको श्रेय लिन खोजेको आरोप लगाउँदै तिनले भाजपा अध्यक्ष लामामा नैतिकता रहेको जनाएका छन्। कलाकार मनिष राईले एक्सनको रिएक्सन भन्दै मोर्चा अध्यक्ष विमल गुरुङले गोजमुमोको बलबुत्तामा भाजपाले जित हासिल गरेको भनिरहेकोले जवाफमा लामाले यसरी जवाफ दिएको हुन् भनी बताएका छन्। नियन्त्रण सिरेलले गुरुङलाई अनुशासित बनेर अब उसो म आफ्नो व्यवहारमा सुधार ल्याउँछु भने उचित हुने बताएका छन्। मण्डल सभापति पुरन खातीले लामाले बयान फिर्ता लिन वा माफी माग्न आवश्यक नरहेको बताएका छन्।
हाम्रो एलायन्स पार्टीकै भनौँ, गोजामुमोद्वारा जुन चाहिँ हाम्रो अध्यक्ष सञ्जीव लामाज्यूलाई एउटा जुन चाहिँ उहाँहरूले वक्तव्य दिनुभएको थियो, त्यसलाई हामी पनि उहाँको शिर उपर गर्दै उहाँ जस्तै गोजामुमोको अध्यक्ष विमल गुरुङ उहाँहरूको अध्यक्ष हुनुहुन्छ भने हाम्रो पनि बीजेपीको भारतीय जनता पार्टीको अध्यक्ष सञ्जीव लामाज्यू हुनुहुन्छ र यस अध्यक्षलाई जुन चाहिँ एउटा भनौँ यस क्षेत्रमा अध्यक्षले जे जति हाम्रो निम्ति यस क्षेत्रको निम्ति यो जुन चाहिँ 16 नम्बर समष्टिमा गरेको कार्यहरूलाई लिएर उहाँहरूले विरोध जनाउनु भएको थियो। ठाडो प्रश्न गर्छु म यस कुरोलाई। त्यो विरोध हामी पनि उहाँहरूलाई जनाउँदछौँ, किनभने जुन चाहिँ
अब पालो भएको छ छोटो विश्रामको।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nagaland सरकार डियर रथ यात्रा बम्पर लटरी पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपैयाँमा 1 करोड?
हो, 1 करोड 7 रुपैयाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना।
में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
जीटीए प्रमुखबाट अनित थापाले दिएको राजीनामा विषयमा बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेको प्रतिक्रिया। उनले भने, अनित थापाले जीटीए चिफबाट मात्रै राजीनामा दिएको हो, तर क्षेत्रीयता जीवित रहेको छ। जीटीएको जाँच हुन्छ भने अनित थापाको पालोको मात्र होइन, तर विमल गुरुङ र आइलाको समयदेखि जाँच भएको हुनुपर्छ भनी माग गरेका छन्।
तलबाट त कुरै छैन, त्यो सबै हिसाब किताब हुनुपर्छ। र दार्जिलिङको जति पनि म जनताहरूलाई यहाँबाट भन्न चाहन्छु, अहिले कोही पनि हताश नहुनुहोस् है, तपाईँहरूकोमा धैर्य भन्ने हुनुपर्छ। आज दार्जिलिङबाट जिटिए सकिएको, जिटिए चिफले रिजाइन दिएको, तर क्षेत्रीयताले चाहिँ रिजाइन दिएको छैन। क्षेत्रीयता पार्टी चाहिँ अझै पनि दार्जिलिङमा छ। र यसमा सबैभन्दा ठुलो हाम्रो भाग्यको कुरा चाहिँ हाम्रो दार्जिलिङमा अझै पनि क्षेत्रीयता भन्ने बाँचेको छ र हामीले क्षेत्रीयता बचाउनुपर्छ। किनभनेदेखि क्षेत्रीयता कसरी बचाउनुपर्छ भन्ने कुरो हामीले भिख माग्नेलाई होइन, दागा धरेर कुट्छु थुक्छु भन्नेलाई होइन। थुक्यो, हामीले थुकेको हेऱ्यौँ। हाम्रो स्वर्गीय सुभाष घिसिङज्यू हाम्रो गोर्खा जातिको आपा, उहाँलाई दार्जिलिङबाट थुक्दै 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 थुक्दै।
आज आयुष विभागका सल्लाहकार श्री ए.के. घतानीको नेतृत्वमा एक टोलीले लोकभवनमा सिक्किमका राज्यपाल ओम प्रकाश मथुरसँग शिष्टाचार भेट गरेका छन्। भेटको क्रममा प्रतिनिधि मण्डलले 12औं अन्तर्राष्ट्रिय योग दिवसको मुख्य अतिथिको रूपमा राज्यपाललाई आमन्त्रण गरेका छन्। उक्त कार्यक्रम 21 जुन 2026 मा गान्तोक स्थित रिच पार्कमा आयोजना हुने तय भएको छ। राज्यपालले आमन्त्रण स्वीकार गर्दै कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भनी शुभकामना व्यक्त गरेका छन्। सल्लाहकारसँगै आयुष विभागकी सचिव सुश्री सुचित्रा रसाइली लगायत अन्य अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। आज दार्जिलिङ क्रामकपा मुख्यालयमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै क्रामकपा महासचिव नर्बु लामाले भने, वर्तमान नयाँ बीजेपी सरकारको प्रथम बजेट अधिवेशनलाई राज्यका महामहिम राज्यपाल आर. एन. रविले आफ्नो सम्बोधनमा गोर्खाहरूको दीर्घकालीन समस्या स्थायी राजनैतिक समाधानबारे उल्लेख गर्दै राज्य सरकारले गोर्खाहरूको समस्यालाई पूर्ण प्राथमिकता दिएर समाधान गर्ने जुन प्रतिबद्धता जनाउनुभयो, यसलाई क्रामकपाले स्वागत गर्दै गोर्खाहरूको समस्या यथाशीघ्र पूरा गरियोस् भनी अपील गरेका छन्।
तर्फबाट पनि हामीले यसलाई बारम्बार अब उहाँहरूसँग विशेष हाम्रो जातीय मुद्दा लिएर नै हामी जोड दिइरहेको छौँ र यो जोडमा जनताको चाप अनुसार हिजो मात्र जितेका सत्तापक्ष भारतीय गोर्खा।
गोर्खाल्यान्ड शहीदहरूले अब पाउने भयो न्याय। शहीद परिवारलाई एउटा नोकरी अनि 5 लाखको घोषणा गोर्खाल्यान्ड आन्दोलन शहीद परिवार कालेबुङले दियो मुख्यमन्त्री शुभेन्दु अधिकारीलाई धन्यवाद। गोर्खाल्यान्ड आन्दोलन शहीद परिवारको पक्षमा निरेश मुखियाले उक्त जानकारी दिएका छन्।
चोटि यत्रो एउटा मुख्यमन्त्रीले नै एउटा गोर्खाल्यान्डको शहीदहरूको बारेमा यत्रो एउटा चिन्ता फिक्री गरेर उहाँहरूले एउटा जिम्मा लिनुभएको छ। विशेष गरी हरेक शहीद परिवारको एकजना परिवारलाई रोजगार, सरकारी रोजगार दिने र दोस्रो हरेक गोर्खाल्यान्डको शहीद परिवारलाई।
मुख्यमन्त्री शुभेन्दु अधिकारी साथै सांसद राजु विष्टको पहलमा दार्जिलिङ पहाडमा विभिन्न विकासका परियोजनाहरू प्रदान गरिएकोमा बंगालमा टीएमसी सरकार रहँदा गोर्खाल्यान्ड आन्दोलनमा शहीद बनेका शहीद परिवारलाई 5 लाख रुपियाँ तथा नोकरी प्रदान गर्ने निर्णय गरेकोमा साथै आईएफआरमा भर्ती गर्ने पहल भएकोमा मुख्यमन्त्री अनि सांसद राजु विष्टप्रति दार्जिलिङ जिल्ला भाजपा मूल सचिव राजु थुलुङ राईले आभार व्यक्त गरेका छन्। यसैबीच उनले गाउँको विकासको निमित्त टीएमसी शासनकालमा जस्तै कुनै पार्टीको झण्डा बोक्नुपर्ने अवस्था नरहेको पनि बताएका छन्। यसबाहेक उनले सन् 1986 देखि 2011 सम्मका गोर्खाल्यान्ड शहीदहरूको निमित्त पनि पहल भइरहेको जानकारी दिएका छन्।
साथसाथैमा अहिले जुन प्रकारले स्टेट गभर्मेन्टले है यो टिएमसी कार्यकालमा जति पनि शहीद भएका हाम्रा शहीद परिवारहरू छ, त्यस परिवारलाई 5 लाखको जुन प्रकारले सहयोग गर्ने भएको छ, त्यसको निम्ति पनि हामी सम्पूर्ण भारतीय जनता पार्टी अनि पहाडवासीको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो अफिसमा हाम्रा अफिसका सचिवहरू, महासचिवहरूद्वारा यस नामहरूलाई सङ्कलन गर्ने पनि काम गरिरहेको छ। त्यसै कारण अहिले फेरि म यहाँ न्युज मार्फत तपाईँहरूलाई भन्न चाहन्छु, सम्पूर्ण पहाडवासी नै हर्षित भएको छ। अनि साथसाथमा अहिले हालैमा शुभेन्दु अधिकारीले EFR मार्फत पनि धेरैजना भर्तीहरू खोलिएको छ पहाडवासीको लागि भन्ने कुरा गरिरहेको भएको थियो। त्यसको निम्ति पनि उहाँलाई धन्यवाद दिन चाहन्छौँ। साथै यसमा म एउटा कुरो पनि जोड्न चाहन्छु।
तीनबत्ती मोडमा पुलिसले गर्यो बडा कारबाही, 72 बोतल प्रतिबन्धित कफ सिरप फेला पारेको छ र दुईजना तस्करलाई गर्यो पक्राउ। गुप्त सूचनाको आधारमा सिलिगुडी पुलिसले नशाको विरुद्ध बडा कारबाही गरेको छ। तीनबत्ती मोड इलाकामा दुईजना कथित तस्करी ओस्मन गनी र जहिद अलीलाई पक्राउ गरेको छ। पुलिसले राति चलाएको अभियानमा संदिग्ध दुई व्यक्तिलाई हिरासतमा लिएको छ। तलासीमा उनीहरूलाई 72 बोतल प्रतिबन्धित कफ सिरप फेला पारेको छ भने आरोपीलाई कफ सिरप बरामद गरी आरोपीलाई हिरासतमा लिएको छ। गोर्खाल्याण्ड राज्य गठनबारे जीटीए सभाद्वारा सर्वसम्मतिमा पारित प्रस्तावलाई केन्द्र सरकार समक्ष प्रस्तुत गर्नुपर्ने माग गर्दै गोर्खा युथ ब्रिगेडले आज बिहिबार जीटीए सभा चेयरम्यान अन्जुल चौहानलाई ज्ञापन सुम्पेको जानकारी प्राप्त भएको छ। आजभन्दा 4 वर्ष अघि 19 सेप्टेम्बरको दिन जीटीए सभाको पहिलो बैठकमा पारित उक्त प्रस्तावलाई केन्द्र सरकार समक्ष प्रस्तुत गरिनुपर्ने माग पत्रको प्रतिलिपि गोर्खा युथ ब्रिगेडले जीटीए सभा प्रतिपक्षी दल प्रमुख अजय एडवर्ड्सलाई पनि प्रेषित गरेको थाहा लागेको छ। यसलाई आयोजित पत्रकार भेलालाई सम्बोधन गर्दै ब्रिगेड संयोजक लुना प्रधान अनि सदस्य रिमन लेप्चाले विस्तृत रूपमा जानकारी गराएका छन्।
गोर्खाल्यान्डको ओपन डायलग भएको छ नि 2022मा 9 सेप्टेम्बरमा, 19 सेप्टेम्बर 2022मा, त्यो चाहिँ तपाईँहरूले एकखेप फेरि सबै नेताहरू मिलेर यो गोर्खाल्यान्डको हाम्रो आवाज चाहिँ तपाईँहरूले फेरि सेन्ट्रलसम्म पुऱ्याइदिनुहुन्छ भन्ने म आशा राख्दछु।
सबै नेताहरू भन्नुभयो नि, को चाहिँ सबै नेता चाहिँ भन्नु त्यस्तो भए
अहिले हालैमा अब हुनुहुन्छ हाम्रो विमल गुरुङज्यू, अनित थापाज्यू हुनुहुन्छ, अजय एडवर्ड्सज्यू हुनुहुन्छ र हाम्रो कालिम्पोङबाट अहिले जुन चाहिँ नयाँ पार्टी निक्लिँदैछ, सबै एकै मुष्टमा सबै नेताहरू, पहाडको नेताहरू जति पनि हुनुहुन्छ, मैले सबैलाई भन्नुहुँदैछु कि हाम्रो लक्ष्य मुद्दा गोर्खाल्यान्ड थियो र सबैजना एकमुष्ट भएर यही गोर्खाल्यान्डको आवाजलाई चाहिँ अघि बढाउने म अनुरोध गर्दछु।
उनीहरूभन्दा पनि ठुलो नेता अहिले आइसकेको छ, उहाँहरूलाई चाहिँ तपाईँले के भन्नु?
हस्त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।